नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले बन्दै गरेको लेडिज स्वेटर, लेडिज जम्फरको भाग 3 लिएर उपस्थित भइसके। भाग 1 मा मैले अगाडिको बुट्टा बनाउने तरिका सिकाएको थिएँ भने भाग 2 मा मैले गला काट्ने तरिका र काखी काट्ने तरिका अगाडि पछाडिकै सेम तरिका हो, त्यही सिकाएको थिएँ। र भाग 3 मा मैले आज यसको बाहुला बुन्ने तरिका सिकाउँदैछु। मैले बाहुलामा 40 घर राख्छु र 40 घर राखिसकेपछि बॉर्डर बुन्ने, बॉर्डर बुनेको लगत्तै बॉर्डर तयार भइसकेपछि कति बढाउनु पर्ने हो पुरै बढाउने अनि बिचमा केही पनि नबढाएर सरासर बुन्नु पर्नेछ। एकदमै सजिलो छ यो बाहुला बुनाइ। तपाईहरू मेरो च्यानलबाट नयाँ हुनुहुन्छ, च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। म चाहिँ सुरुमा तिर लगाएर सुरु गर्दैछु। यसरी राख्ने अनि दुईचोटि बेर्ने, त्यसपछि यसलाई पनि गन्ने अनि 40 घर तिर लगाउँछु। 40 मेरो 40 घर पुरा भइसक्यो। अब 40 घर तिर लगाइसकेपछि एउटा काँटी ठुट्ने अनि यसको बॉर्डर बनाउन सुरु गर्ने। एक घर ठुट्ने, यसको बॉर्डर फेरि अगाडि र पछाडिको भागमा जस्तो बॉर्डर राखिएको छ सेम त्यस्तै छ। एक घर ठुट्ने, धागा अगाडि गराउने, एक घर उल्टो धागा पछाडि गराउने अनि यो घरलाई पनि पछाडिपट्टि ग्वाबेर यसरी नै भरन राख्ने। एक घर सुल्टो, धागा अगाडि, एक घर चाहिँ यसरी सिम्पल यसै गरी उल्टो, धागा पछाडि सुल्टो बुन्ने बेला चाहिँ पछाडिबाट ग्वाप्ने र यसै गरी उल्टोमुखी भरन राख्ने। अब यसै गरी बनाउँदै लैजाने। यसरी सबै घरलाई बुनेर सक्ने। त्यसपछि अब अर्कोपट्टि पनि सेम यसै गरी बुन्ने। एक घर ठुट्ने अनि धागा अगाडि गराउने अनि एक घर उल्टो बुन्ने, धागा पछाडि सुल्टो बुन्ने बेला चाहिँ यसै गरी पछाडिपट्टिबाट राख्ने। त्यसपछि फेरि धागा अगाडि एक घर उल्टो यसै गरी बुन्ने र यो सुल्टो देखिरहेको हुन्छ यसलाई फेरि धागा पछाडि गराएर यसै गरी पछाडिपट्टिबाट यसरी बुन्ने। त्यसपछि यसको बॉर्डरको घरहरू अलिकति बेरिएको जस्तो सेप आउँछ। अब यसलाई यसै गरी मैले बॉर्डर पुरा गर्छु। यसरी मैले एक घर उल्टो एक घर सुल्टो गराएर यसको बॉर्डर तयार गरिसके। यसरी अब यसरी बुनेर बॉर्डर तयार गरिसकेपछि तपाईहरुलाई यो बॉर्डरको साइज कति मनपर्छ त्यही अनुसार तपाईले अझै लामो पनि गराउन सक्नुहुन्छ र योभन्दा छोटो पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ यति नै बनाएँ। अब यसलाई मैले घर बढाएर एकैचोटि कुमको भागसम्म कति आवश्यक पर्छ त्यति घर चाहिँ एकैचोटि बढाएर मैले लग्दैछु। मसँग यहाँनिर 40 घर छ, यो 40 घरको तिर हो। यसमा मैले 90 घर जति बनाउँछु, त्यसपछि सरासर बुनाइ चाहिँ सेम हुनेछ। यो एक घरमा बढाएन। अब धागा अगाडि गराउने अनि यो घर माथि छ तर यसको मुनिबाट यसरी ग्वाप्ने, एक घर बढ्नलाई एक, अनि फेरि यसलाई बुन्ने दुई, एक घरमा दुई घर बढ्यो। त्यसपछि फेरि यसकै मुनिबाट यी अनि यसको माथिकोलाई सबै घर उल्टो उल्टो बुन्ने। अहिलेको लाइन घर बढाउदाको लाइन। यसरी यसरी एक घरमा एक घर बढाएर चाहिँ 90 घर पुग्दैन, त्यसैले कुनै कुनै ठाउँ चाहिँ तपाईहरुले दुई घर तीन घर पनि बढाउनु होला। मैले अहिले चाहिँ केही घरलाई एक घरमा दुई घर गराउँदै लैजान्छु, त्यसपछिको घरहरू मैले सरासर तीन घरसम्म पनि बढाउने छु। यसै गरी सबै उल्टै उल्टो बुन्ने। मैले यहाँनिर 1 2 3 4 5 6 घर बुने, तर यहाँनिर 12 घर बढिसक्यो। यसै गरी अब एकैचोटि 3 घर बढाउनु पर्यो भने यो यस्तो जाली देखिएको हुन्छ, यसलाई पनि बुन्ने। मैले 90 घर पुर्याउनु छ, त्यसैले त्यसपछि यसमा पनि बुन्ने। कुनै कुनै चाहिँ एक ठाउँमा 3 घर बनाउने, कुनै कुनै चाहिँ एक घरमा 2 घर मात्रै बनाउने। अब यसै गरी मैले 90 घर पुर्याउँछु। यसको डिजाइन नै यस्तै हो। यसरी सुरुमै बोर्डरमै बढाइसकेपछि तपाईहरुले यसको बीचमा केही गराउनु पर्दैन, सरासर जस्तो छ त्यस्तै बुनाइ गर्दै गएपछि अन्तिमसम्म काखी जोडानसम्म चाहिँ तपाईले त्यसै गरी बुनेर लगाउन सक्नुहुन्छ। यसरी अन्तिमसम्म घर बढाउँदै जाने, तर यो अन्तिम घरमा चाहिँ नबढाउने, त्यत्तिकै बुन्ने। अब मैले यहाँनिर 90 घर बनाइसकेँ। अब यसलाई सुल्टोपट्टि मैले सरासर सुल्टो बुन्छु र उल्टोपट्टि चाहिँ सबै उल्टै उल्टो बुन्छु। यसरी एक घर ठुट्ने अनि सबै घरलाई यसै गरी सुल्टै सुल्टो बुन्ने। यो स्वेटरको बुनाइ चाहिँ सिम्पल हुनेछ। मैले यो स्वेटरको अगाडिपट्टि मात्रै बुट्टा राखेँ र पछाडिपट्टि र बाहुलामा चाहिँ सिम्पल यही सुल्टोपट्टि सुल्टो बुनाइ र उल्टोपट्टि उल्टो बुनाइ छ। अब यसै गरी यो सुल्टोपट्टि हो, त्यसैले प्रत्येक घरमा सुल्टो सुल्टो बुन्ने र उल्टोपट्टि चाहिँ सबै घरलाई उल्टो बुनाइ गरेर सबै पुरा गर्ने बुनेर बाहुलाको भागभरि। अब यसलाई बिचमा घटाउनु पनि पर्दैन र बढाउनु पनि पर्दैन। अब यसै गरी सरासर सुल्टो लाइन सुल्टो बुन्ने, उल्टो लाइन उल्टो बुन्ने। यसरी सबै घरलाई सुल्टोपट्टि सुल्टै सुल्टो बुनेर सक्ने र उल्टोपट्टि चाहिँ सबै घरलाई उल्टै उल्टो बुन्ने। अब बिचमा केही बनाउनु पर्दैन, तपाईहरुले काखीको भागसम्म चाहिँ यही बुनाइमा जानुस् अनि काखीतिर पुगिसकेपछि काखी जोडानमा घटाउनु पर्ने भयो भने घटाउने, यदि घटाउनु नपर्ने जस्तो भयो भने नघटाएरै तपाईहरुले जोड्न सक्नुहुन्छ। मैले चाहिँ बाहुला बुनेर पनि यतिसम्म बनाइसकेको छु। यो तपाईहरुले यो डिजाइन गराउनलाई कसरी नाप्नु होला भनेपछि यो जति बुनिन्छ त्यो बुनिसकेपछि काखी मुनिलाई यो भाग राख्ने र यसरी योतिर नापेर चाहिँ काखी मुनिदेखि यो नाडीसम्म पुग्यो भने घटाउन सुरु गर्ने, ठिक काखी मुनि राख्ने। त्यसपछि घटाएर बुन्दै गरेपछि फेरि कुमसम्म पुगुन्जेलसम्म फेरि यो नाडीबाट कुमसम्म नाप्नुपर्छ। अहिले यसरी काखी मुनि राख्ने, मैले ठिक काखी मुनि राखेको छु र मेरो यो नाडीसम्म भइसकेको छ। र पछि चाहिँ कुम ठिक कुममा राख्ने, मैले चाहिँ कुमसम्म राखिसकेपछि यति भएको छ कुमसम्म राख्ने बेला, तर कुमसम्म पुग्नलाई चाहिँ घटाइसकेपछि बुन्दै जाने। सुरुमा चाहिँ यसरी मुनि राखेर काखीसम्म पुगेर नाडीसम्म आयो भने यसलाई घटाउन सुरु गर्ने। मैले चाहिँ यो यति भनेर मैले नापिनँ, तपाईहरुलाई आइडिया दिइहालेँ कसरी घटाउने भनेर। मैले तिर लगाएर सरासर यति बुनिसकेँ। अब चाहिँ यो पट्टिबाट पनि घटाउने र यो पट्टिबाट पनि घटाउने, जो कि हामीले यो बाहुलाको सेप त्यस्तो किन बनाइरहेको भनेपछि यसको अन्य भाग अगाडिको र पछाडिको काखी कटाइ पनि अलिकति अरूभन्दा फरक छ, त्यसैले त्यही सेपसँग मिलाउनको लागि यो बाहुलालाई पनि यसै गरी कटिङ गर्नुपर्छ। अब दुवैपट्टिबाट, उल्टोपट्टिबाट बुन्ने बेला पनि सुल्टोपट्टिबाट बुन्ने बेला पनि योतिर योतिर घटाउँदै जाने अनि यो यस्तो खालको सेप बन्दै जान्छ। हेर्न सक्नुहुन्छ मैले अर्कोलाई चाहिँ बनाइसकेको छु। यसरी यस्तो सेप बन्दै जान्छ यो बाहुलाको। यी उल्टोपट्टि घटाउने बेला तपाईहरुले यो सुरुको एक घरलाई ठुट्ने अनि एक घरको अगाडिको दुई घरलाई एक घर बनाउने। त्यसपछि बीचको सबै घरलाई सरासर एक एक गरेर बुन्ने। एक साइडको दुई घर घटाइसकेपछि अर्को साइडको दुई घर पनि घटाउनुपर्छ। अहिले यो लाइनभरि अन्तिममा तीन घर बचाएर बाँकी घरलाई सरासर उल्टो बुन्छु। यसरी बीचकोलाई सरासर बुन्ने अनि यो तीन घर बच्छ, त्यसपछि 1 2, यो एक घरको अगाडिको दुई घरलाई एक घर बनाउने अनि यो एक घरलाई पनि उल्टो बुन्ने। अब प्रत्येक उल्टो राउन्डमा यो एक घरको अगाडिको दुई घर घटाउने, योतिर पनि एक घरको अगाडि दुई घर घटाउने र उल्टो लाइनमा यसरी घटाउने, तर यो सुल्टो लाइनमा चाहिँ यो छेउको घरलाई पनि घटाइदिने। 1 2। उल्टो बुन्ने बेला यो छेउकोलाई केही नगराउने, यसको अगाडिको घरकाले गराउने, तर यो सुल्टो बुनाइमा चाहिँ यो छेउको एक घर र यसको अगाडिको एक घरलाई यसरी सँगै टिपिदिने अनि घट्दै जान्छ। तर बीचकोलाई चाहिँ सरासर केही नगराएर बुन्दै जाने, छेउछेउबाट मात्रै दुवै साइडबाट उल्टो बुनाइमा पनि घटाउने र सुल्टो बुनाइमा पनि घटाउने। यसरी फेरि मैले बीचको सरासर बुन्दै जान्छु। यसरी सबै बीचको घरभरि बुनेर सक्ने अनि यो अन्तिममा फेरि यो छेउको एक घर र यो अगाडिको एक घरसँगै दुई घरलाई एक घर बनाइदिने यसरी। अब तपाईहरुले सुल्टोपट्टि चाहिँ छेउ घर र अगाडिको, छेउ घर र अगाडिको, तर उल्टोपट्टि चाहिँ एक घरको अगाडि घटाउने। यसै गरी अब सबै घरलाई घटाउँदै जानुहोस्। अब फेरि यो घर ठुट्ने अनि 1 2, दुई घरलाई उल्टो बुन्ने अनि फेरि योतिर पनि यो घरलाई छोड्ने, 1 2 घरलाई सँगै बुन्ने, तर बीचकोलाई सरासर बुन्ने। र सुल्टोपट्टि चाहिँ अहिले बनाएको जस्तै छेउको र अगाडिको घरलाई यो पट्टि पनि दुई घरलाई एक घर गराउने, यो पट्टि पनि दुई घरलाई एक घर बनाउने अनि यसको सेप यस्तो बन्दै जान्छ। हेर्न सक्नुहुन्छ यहाँनिर। यसै गरी तपाईहरुले घटाउन सक्नुहुन्छ। म चाहिँ यसलाई पनि यसै गरी तयार गर्नेछु र हजुरहरूले पनि यसै गरी बाहुलाको सेप बनाउनुहोला। तपाईहरुलाई आजको यो बाहुलाको बुन्ने तरिका कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि तपाईहरु मेरो च्यानलबाट नयाँ हुनुहुन्छ र अझैसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोला। मैले योभन्दा पछाडि यो लेडिज स्वेटर, लेडिज जम्फरको अन्तिम भाग लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि आजको यो बुनाइबाट छुटिन्छु। नमस्ते।